वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि सन् 2025 निकै प्रभावशाली वर्ष रहनेछ। विशेष गरी शनि गोचर चौथो भावमा र बृहस्पति ग्रहको सप्तम भावमा गोचरले गर्दा तपाईँको आभामण्डल प्रभावशाली बनेछ। बृहस्पतिको दृष्टि तपाईँका लागि निकै प्रभावशाली रहन्छ। साथै शनिको चौथो प्रभावले पनि कार्यक्षेत्रमा अझ बढी प्रगति गर्ने योग देखिन्छ। कर्म बलियो रहनेछ र तपाईँको कामको उचित मूल्याङ्कन हुनेछ। यो वर्ष तपाईँको साधना अथवा कुनै भक्तिभावका माध्यमबाट शारीरिक ऊर्जा बलियो रहनेछ र त्यसबाट तपाईँलाई कुनै पनि काममा साहस तथा पराक्रम अदम्य जाग्नेछ। त्यसकारणले साधनाको दृष्टिले पनि यो वर्ष निकै राम्रो छ। कुनै ध्यान साधना गर्नुहुन्छ, योगा गर्नुहुन्छ अथवा कुनै भक्ति सम्बन्धी कुनै काम गर्नुहुन्छ भने अझ तपाईँको आभामण्डल बलियो हुने र यो वर्ष अझ बढी तपाईँको इमेज, छत्र छाया अझ बढी राम्रो हुने खालको योग देखिन्छ। यो तपाईँको लागि प्लस पोइन्ट भयो। नोकरी गर्नेका लागि यो वर्ष मिश्रित अवस्था देखिन्छ। अलिकति सोचे जस्तो नहुने र विशेष गरी नयाँ नोकरीका लागि प्रयास गर्नुहुन्छ भने अलिक बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। हत्तपत्त आफूले भने जस्तो नोकरी भेटिन गाह्रो हुने देखिन्छ, तर पनि यहाँले राम्रो प्रयास गर्नुभएमा काहीँ न काहीँ समय लाग्न सक्छ, तर भेटिन सक्छ। अलिकति नोकरीमा आफूले भने जस्तो नहुने खालको वर्ष रहने देखिन्छ। व्यापार व्यवसायका लागि भने यो वर्ष निकै राम्रो रहनेछ। कुनै नयाँ काम आफै सुरु गर्न सक्ने, आफै इन्टरप्रिनरसिप डेभलप गर्न सक्ने र त्यसबाट नयाँ क्षेत्रमा काम गर्न पाइने, विस्तार हुने खालको योग पनि देखिन्छ। यसले तपाईँको प्रगतिमा अझ बढी साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक सम्बन्धका लागि यो वर्ष सकारात्मक रहन देखिन्छ। आफ्नो परिवारबाट भरपुर साथ र सहयोग प्राप्त हुनेछ। चुनौतीपूर्ण काममा अझ बढी अगाडि बढ्न सक्नुहुन्छ, यो पनि राम्रो भयो। आफ्नो परिवारबाट साथ सहयोग प्राप्त हुने हुनाले अझ बढी प्रगति गर्न, अझ बढी जीवनमा खुसी र आनन्दित भएर बस्न तपाईलाई ग्रहले साथ दिनेछ। बृहस्पति गोचरको सकारात्मक प्रभावले तपाईको अझ बढी प्रगति हुने, विशेष गरी पढाइ लेखाइमा अथवा कुनै मार्केटमा पनि नयाँ तरिका रिसर्च गर्न सक्ने, आफ्नो ज्ञानलाई बौद्धिकतालाई प्रयोग गरेर अझ बढी प्रगति गर्न सक्ने खालको योग देखिन्छ। त्यस कारणले समग्रमा वृश्चिक राशिका जातकका लागि पढाइ लेखाइमा, व्यापार व्यवसायमा अथवा कुनै बौद्धिक काममा भने अझ बढी राम्रो हुनेछ र पार्टनरसिपमा काम गर्दा पनि राम्रो हुन्छ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा अलि बढी ख्याल गर्नुहोला। आफ्नो मानसिक स्वास्थ्य केही बिग्रिन सक्छ। यति कुरा ख्याल गर्नु भएमा यो वर्ष निकै प्रभावशाली रहनेछ र यो वर्ष अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले भगवान् श्री गणेशको पूजा आराधना गर्ने, गणेशलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा तपाईँको यो वर्ष अझ बढी प्रभावशाली बन्ने देखिन्छ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुनसक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहून्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।